अङ्ग्रेजी भाषामा कतिवटा अक्षर हुन्छन्?
26।
संस्कृत भाषामा?
44।
उर्दू भाषामा?
34।
चिनिया भाषामा?
204।
मलयालम भाषामा कतिवटा अक्षर हुन्छन्?
58।
तेलुगु भाषामा?
56।
बङ्ग्ला भाषामा?
52।
कन्नड भाषामा?
49।
फारसी भाषामा?
31।
अरबी भाषामा कतिवटा अक्षर हुन्छन्?
29।
तुर्किस भाषामा?
28।
युनानी भाषामा?
24।
तमिल भाषामा कतिवटा अक्षर हुन्छन्?
247।
त्यस्तै हिन्दी भाषामा?
52।
अनि नेपाली भाषामा जम्मा कतिवटा अक्षर हुन्छन्?
नेपाली भाषा यतिको आन्सर त मैले बताइसकेँ साथीहरू, होइन? यसको त अब तपाईँकै पाला हुन्छ नि त।
मान्छे मरिसकेपछि ओढाइने कपडा, लासलाई ओढाइने कपडालाई के भनिन्छ?
कात्रो।
कात्रो भनिन्छ। भने मान्छे मर्दाका बखतमा लगाइएको, शरीरमा लगाइएको अन्तिम पटक जुन कपडा बसेको हुन्छ, शरीरमा लगाइएको कपडा, लासको शरीरमा लगाइएको पहिलादेखि नै भएको कपडालाई के भन्ने गरिन्छ?
त्यो त मलाई थाहा भएन साथीहरू।
लासको शरीरमा भएको कपडालाई के भनिन्छ?
तपाईँलाई थाहा छ भने बताउनुहोस् है।
ल साथीहरू बताउनुहोस्। ओढाइने कपडालाई कात्रो भनिन्छ, होइन? जो मृतक हुन्छ, मरेको हुन्छ, त्यसको शरीरमा भएको जुन कपडा हुन्छ, त्यो कपडालाई के भन्ने गरिन्छ?